हामीले मनन गर्दा यस भारत देशमा 1947 सालमा पनि भारत देश स्वतन्त्र भयो। 1950 सालमा पनि हाम्रो भूमिको सठिक आजसम्म पनि निरूपण गरेको छैन र हामी एउटा टुरो बनाएर राखेको पनि हामीले महसुस गर्दछौँ। र यही सत्यलाई एउटा उजागर गर्न हाम्रा जातीय कवि, गोर्खा जातिको एउटा कवि अगम सिंह गिरीको अगम सिंह गिरीले लेखेको छैन। यो दीप प्रज्वलन कार्यक्रममा जातिको अतिक्रमणले आफ्नो परिचय बिस्तारै निकाल्न खोज्दैछ। मलजलले हरेक गली र गल्छेलीभित्र दरार पार्दैछ। प्रति मोती घोप्नाले सबै इतिहासलाई मेटाई प्रकारले अगम सिंह गिरीको तस्बिरमा सबैले माल्यार्पण पनि गर्ने र सबै अतिथिलाई आफ्नो अनुरोध गरिरहेको छु। र उहाँको यो जातिप्रतिको एउटा यस्तो बहुमूल्य समय खर्चेर उपस्थित हुनुभयो। आज यस कार्यक्रमलाई चाल हस्तान्तरण भइरहेको छ। उहाँहरू दुवैलाई पनि धेरै धेरै चाहन्छु। म यहाँनिर आफ्नो बहुमूल्य समय दिएर आजको कार्यक्रममा छु। रागिनी सुब्बा जसको नानी हुनुहुन्छ र उहाँहरू दुवैजना टोकन अफ लभ हामीले प्रदान गरिरहेको छ। र उहाँसँगै गिटारिस्ट भाइ हुनुहुन्छ। एउटा गिटारले यस कार्यक्रम, यस गीतलाई।
त यहाँ पढ्ने गर्छौ तर तिमी त नचिन्ने भइसकेछौ भन्ने लेखले मलाई र साथसाथै तपाईँहरूलाई पनि सदैव झकझकाइ नै रहेको छ। र त्यस्तै प्रकारले आफ्नो जग्गा, जाति, माटो र दार्जिलिङको महत्त्व बुझाउँदै माया गर्दै हाम्रो अतुल्य आपा श्री सुभाष घिसिङ।
संवेदनशील कवि अगम सिंह गिरी। एउटा सफा बिहान जहिले तहिले सोचिरहेको व्यक्ति अगम सिंह गिरी। एउटा सफा बिहान ससम्मान जिएर जिउनु थियो। एउटा सफा बिहान ससम्मान जिएर जिउनु पर्ने थियो। चोक र सहरमा, चोक र सहरमा त्यस्तै हुनुपर्ने थियो। अहिले त्यस्तो छैन, देख्नु होला दृश्यहरूलाई। एउटा सफा बिहान सरसमान दिएर जिउनु थियो। चोक सहर, कुलेङबारी, चियाबारी, हाम्रो कथा त्यो हो त।
द्वारा हार्दिक स्वागत जनाउँदैछु अनि म मेरो छोटो अनि सरल कविता पाठन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ नयाँ आशा नयाँ बाटो। नयाँ उत्साह नयाँ उमङ्ग, मुहारमा हँसिलो मुस्कान, मनमा नयाँ सपना औ सपनालाई छुने नयाँ आशा बोकी नयाँ बाटो खोज्न हिँडे म। देशकाल परिस्थितिसँग जुझ्दै, अतीतलाई भुल्दै, भविष्य सम्झिँदै, आफ्नो गन्तव्य बनाउन अनुशासनलाई अपनाउँदै नयाँ आशा बोकी नयाँ बाटोतिर लागे म। खाइल्डाङ खुल्डुङ बाटो खुट्टा तान्नेहरू टन्नै, खाइल्डाङ खुल्डुङ बाटो खुट्टा तान्नेहरू टन्नै, मनमा नयाँ जोस र आँखामा बलको चिङ्गारी, लड्दै पढ्दै चिङ्गारीको राग फैलाउन मनमा नयाँ आशा बोकी अघिल्तिर बढे म। धन्यवाद।
ठाउँमा हराएको झैँ भएर बसेका गोर्खाहरूलाई जगाउने काम गरे। आफ्नै ठाउँमा हराएको झैँ भएर बसेका गोर्खाहरूलाई जगाउने काम गरे। त्यसरी गोर्खाहरूले भन्न थाले, गोर्खाल्यान्ड ल्याउन लड्ने या मर्ने। त्यसरी गोर्खाहरूले भन्न थाले, गोर्खाल्यान्ड ल्याउन लड्ने या मर्ने। गोर्खाहरू खुबै उफ्रिए, गोर्खाल्यान्ड भनेर चिच्याए र आफ्नो हराएको माटो माग्न थाले र गोर्खाल्यान्ड आन्दोलनमा विपक्षीहरूको हराए धेरै बाख्रा र भाले। गोर्खाल्यान्डको भावना गोर्खाहरू चुल्लुमै गर्यो है संवैधानिक व्यवस्थाको विरोध झर्लमै।
हामी त एक्चुली यो हाम्रो फ्रन्टल अर्गनाइजेसन जनचेतना सङ्घर्ष समितिले अर्गनाइज गरेको यो कवि शिरोमणि श्री अगम सिंह गिरीको जयन्ती समारोह हो। यो कवि अगम सिंह गिरीज्यूको जुन कविको यात्रा जो छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङ ज्यूको जुन माटोको यात्रा सुरु भयो, यो दुईजनामा एकदम बेजोड एउटा उहाँको जोडी थियो। उहाँको कविताले सुभाष घिसिङको मनमा माटोको प्रेरणाहरू जगाउने, आन्दोलनप्रति प्रेरित गर्ने जुन उहाँको कविताहरू थियो, त्यो कविताले सधैँ सुभाष घिसिङलाई एउटा नयाँ मार्गदर्शन दिने त्यो कुराहरू हामीले सुनेर आएको, जानेर आएको। र बादमा गएर अगम सिंह गिरीज्यूलाई सुभाष घिसिङज्यूले एउटा डिजिएससीको सरकारी कार्यक्रमको रूपमा पनि उहाँले घोषित गर्नुभयो र विशिष्ट कविहरूलाई कवि अगम सिंह गिरीको सम्मान स्वरूप पनि उहाँहरूले उयो गर्नुभयो, होइन, दिनुभयो, यो प्रथा सुरु गर्नुभयो। तर आज आएर जनचेतना सङ्घर्ष समितिले आजको दिनमा यहाँनिर उयो गर्ने, निदो गर्ने कुरो गरेको छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई यो बताउन चाहन्छौँ, यो आज हामीले जुन चाहिँ यो समारोह छ, यो एउटा जातीय कविको रूपमा र जातिलाई हमेसा उहाँको कविताले माटोप्रति इमान्दार, हाम्रो मुद्दाप्रति इमान्दार जो बनाएर राखेको छ, यो मागप्रति हामी सदैव उहाँलाई स्मरण गर्छौँ। उहाँलाई कहिले हामी बिर्सिँदैनौँ। कवि अगम सिंह गिरीको जुन कविताहरू छ, जुन कविताले तपाईँ हामीको आजको युवा पिँढीहरूमा पनि त्यतिकै त्यो माटोको सुगन्धको साथमा अगम सिंह गिरीजीले हामीलाई अगाडि बढाउँछ, त्यो प्रेरणा दिन्छ, त्यो साथ दिन्छ। त्यसले गर्दाखेरि आज उहाँले मनाउनु भएको छ 97 जयन्ती, त्यसको लागि हामी बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ र हमेसा उहाँको कविको रूपमा अगम सिंह गिरी जीवित रहोस्, अमर रहोस्। यसरी नै हामी उहाँकोले देखाएको सपनामा, उहाँले देखाएको लक्ष्यमा झट्टैभन्दा झट्टै दार्जिलिङको माटोले पनि न्याय पाओस् भन्ने आशाको साथमा आज सबैलाई कवि अगम सिंह गिरीको जयन्तीको शुभकामना पनि दिन चाहन्छु।
कति वर्ष पालन भइरहेको आज?
यो 97 उहाँको जन्म जयन्ती हो र यो डिजेसी सुरु भएपछि यो कार्यकाल सुरु गरेको हो। अध्यक्ष सुभाष घिसिङज्यूको कार्यकालदेखि उहाँले अगम सिंह गिरी जयन्ती एउटा भव्य समारोहको रूपमा र विशेष कविहरूलाई, कविको जो फिल्डमा जो हुनुहुन्छ उहाँहरूलाई एउटा गिरी पुरस्कारद्वारा सम्मानित गर्ने प्रथा उहाँले सुरु गर्नुभयो। यो हाम्रो एउटा सानो प्रयास हो, नयाँ जेनेरेसनले अगम सिंह गिरीको योगदानलाई नबिर्सियोस् भन्ने एउटा जनचेतनाको प्रयास हो। यो प्रयासलाई हामी एकदम स्वागत गर्छौँ। उहाँहरूले जो प्रयास गरेको छ त्यसको लागि हामी धन्यवाद पनि दिन्छौँ।